वृष राशि साताको सुरु अथवा शनिबार आइतबार बिहान 10 बजेर 53 मिनटसम्मको समय भने प्रतिकूल रहनेछ, जसका कारण गलत विचार बढ्नेछ, काममा अवरोध आउनेछ, मनमा अशान्ति पैदा हुनेछ। द्वितीय भावमा रहेको राहुले अरूबाट आलोचनाको सामना गर्नुपर्नेछ भने अष्टम भावमा रहेको शनि, केतु र बृहस्पतिको प्रतिकूल प्रभावका कारण पनि अप्ठ्यारो आउन सक्नेछ। त्यस्तै साताको अन्तिम दिन शुक्रबार निकै खराब दिन मान्न सकिन्छ, ठुलो अप्ठ्यारोको सामना गर्नुपर्ने हुनेछ। अढैया शनिका साथमा चन्द्रमा समेत त्यहाँ गएर बसेका हुन्छन् र चिन्ता धेरै पर्नेछ र लेनदेनमा विवाद हुनेछ, पति पत्नी बीच समेत विवाद हुने सम्भावना रहनेछ र संयम रहनुहोला। साताभरि नै ओम सम शनिचराय नमः, ओम नमः शिवाय मृत्युञ्जय महादेवाय नमस्तुते भन्ने मन्त्रको जप गर्नुहोला। तर आइतबार दिउँसो 10 बजेर 53 मिनट पछाडि भने ग्रह गोचर बृहस्पतिबारको दिनसम्म भने अनुकूल रहनेछ। परिश्रमबाट काममा सफलता, कामबाट दाम प्राप्ति र साथसाथै यात्रा र वैदेशिक कार्यको लाभ अनि प्रेममा सफलता र मनमा प्रसन्नता पनि बढ्नेछ। महत्त्वपूर्ण कामहरू यिनै समयमा गर्नुहोला तर संयमता र सजगता भने साताभरि नै अपनाउनु पर्नेछ। आर्थिक कारोबार सकेसम्म नगर्नुहोला र विवादतिर अगाडि नबढ्नुहोला, सकेसम्म सहन कोसिस गर्नुहोला। यो समय पारिवारिक झन्झट चौथा सूर्यले, त्यसै गरी धनको नाश द्वितीय राहु र अष्टम केतु अनि साथमा शनि बृहस्पति रहेकोले एकादश भावमा रहेको मङ्गल समेत निश्चित हुने भएको हुँदा महत्त्वपूर्ण काम गर्दा संयम र सजग भएर अगाडि बढ्नुहोला। सफलता सजगतामा मात्र मिल्न सक्नेछ। साता मध्यम छ भनेर भन्नुपर्ने हुन्छ।